नेपालको लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित इस्मा गाउँपालिका ऐतिहासिक पृष्ठभूमिबाट नामाकरण भएको क्षेत्र हो। 2224 राज्यहरू अन्तर्गत इस्मा प्रारम्भमा 700 कुरिया र 24 मौजाले बनेको थियो। सुरुवाती समयमा यस राज्यमा अर्याल जातिको शासन रहेको थियो भने गोर्खा राज्यमा विलय हुनु पूर्व ठकुरी जातिको शासन रहेको इतिहासमा पाउन सकिन्छ। विक्रम सम्वत 1872 साल असोज 4 गते इस्मा राज्य गोर्खा राज्यमा विलय भएको थियो। विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानले व्यवस्था गरेको स्थानीय सरकारको अवधारणा बमोजिम 753 स्थानीय तहमध्ये इस्मा गाउँपालिका पनि एक हो। यस गाउँपालिकाको पूर्वमा मुसिकोट र रेसुङ्गा नगरपालिका, दक्षिणमा धुरकोट गाउँपालिका, पश्चिममा धुरकोट र मालिका गाउँपालिका र उत्तरमा मुसिकोट नगरपालिका रहेका छन्। यस गाउँपालिकामा 6वटा ओडा छन्, जसमा साबिकको अस्तिचौर गाविसलाई 2वटा ओडा 1 र 2 मा विभाजन गरिएको छ भने दर्लामचौर, दोहोली, इस्मा रजस्थल, अमरपुर गाविसहरूलाई क्रमशः 3, 4, 5 र 6 ओडाहरूमा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 81.88 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या महिला 12,056 जना र पुरुष 8,908 जना गरी जम्मा 20,964 जना रहेको छ। यसको औसत उचाइ समुद्री सतहबाट 1500 मिटर रहेको छ। साबिक इस्मा रजस्थल गाविसको कार्यालय रहेको स्थानमा अस्थायी कार्यालय स्थापना गरी दैनिक सेवा प्रवाह भइरहेको छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्व बोकेको पवित्र तपोभूमि रेसुङ्गाको काखमा रहेको गुल्मीको सदरमुकाम तमघासबाट मात्रै 10 किलोमिटरको यात्रामा इस्मा गाउँपालिका पुग्न सकिन्छ। छल्दीपनाहा र निस्ती खोलाले घेरेको इस्मा गाउँपालिकाको छल्दी किनार मदन भण्डारी राजमार्गले छिचोलेर सालझण्डी धोरपाटन राजमार्ग भेटाउन सकिन्छ भने यसको अलावा छल्दीबाट इन्द्रेगौडा हुँदै मध्य पहाडी लोकमार्गलाई पनि भेटाउन सकिन्छ। साथै इस्मा गाउँपालिकाको छल्दीबाट छल्दी, ठाडुङ्गा, इस्मा मैदान सडकले इस्मा गाउँपालिकाका सबै वडालाई सहज सडकको पहुँचमा ल्याउन सहयोग गरेको छ। छल्दी किनार छिचोलेको मदन भण्डारी राजमार्गको हुलाके खण्डबाट अमरपुर हुँदै मालिकाको अर्जै पोखरीबारी र हुलाकेबाटै इस्मा रजस्थल हुँदै मैदान निस्कने सडकले पनि इस्मावासीलाई थप सुगमको अनुभूति गराएको छ। साथै छल्दी किनारकै छिनुवाबाट ठाडुङ्गा निस्कने सडकले पनि थप सहज सडकको अनुभूति स्थानीयलाई गराएको छ। यहाँका मुख्य स्थानका रूपमा इस्मा कोटलाई लिन सकिन्छ। इस्मा कोटबाटै गाउँपालिकाको नाम इस्मा रहन गएको हो। इतिहास बोकेको इस्मा कोटको हाल थप व्यवस्थापनसहित निर्माण भइरहेको छ। इस्मा कोट ऐतिहासिक महत्व बोकेको क्षेत्र हो।
यो नेपाल एकीकरणको सन्दर्भमा बहादुर शाहको नायबीमा यहाँ आउनुभयो, मेलमिलाप गर्दै मुस्कोटतिर आएर मुस्कोट अन्यत्र सहमति भयो। यहाँको राजाले नै आएर यहाँ सहमति गर्नुभएछ। सहमति गरेपछि पछि फेरि शिकार खेल्न गएका मन्त्री अथवा छोरा कोकन गएका आएपछि राजा भएर त लड्नु पर्छ, हारे हारिएला जिते सबै राज्य गर्न पाइन्छ, हामी लड्ने भनेर लड्ने तय भएपछि पछि लडाइँ भयो। लडाइँ हुँदाखेरि यहाँका रैती अथवा सेना, उताका सेना धेरै हताहत भए। त्यो हताहत हुँदा एउटा खड्का परिवारका त्यो कोटको लासको मुनि एउटा खड्का भेटिएका हुनाले त्यसलाई फेरि राजाले प्रयोग गर्ने तरवारलाई खड्का देवता मानेर त्यहाँदेखि यता बाहुनमा गदाधर अर्याल, बाहुनमा पुरोहितमा गदाधर अर्याल, छेत्रीमा खड्का पुजारी राख्ने गरेर पूजा गर्ने। यहाँका तालुदार अथवा द्वारे पटवारी यस्तो भन्ने थियो अघि चलन, तिनीहरूले पूजा गर्दै आउँथे। त्यसपछि मुख्य जिम्माहरूले गर्दै आए। त्यसपछि हामीले यहाँ एउटा समिति गरायौँ। पहिले करिब 2031 सालतिर पञ्चायत आयो। पञ्चायत आएपछि 31 सालमा हामीले एउटा समिति गठन गऱ्यौँ। यत्तिकै हामीले त्यही समिति मार्फत चलाउने गरेका थियौँ। जिम्माहरूले रैतीबाट सुका आठाना उठाएर गर्थे। अहिले हामीले त्यसलाई पहिला हामीले समिति गठन गर्दा 5 रुपियाँ प्रति कुरिया चाहिँ सदस्यता शुल्क भनेर गरायौँ, त्यो उठाउने, त्यहाँबाट मुड दस्तुर, त्यहाँबाट मुड भेटी त्यही गराएर र हामीले चलन गर्छौँ। वर्षमा यहाँ बर्खे दसैँमा लगभग 2 लाख, चैते दसैँमा 60-70 हजार त्यतिको हाम्रो लागत लाग्छ। र अब अहिले यो स्थानीय सरकार आयो, गणराज्य स्थापना भयो, यसरी हाम्रो यो कोट चाहिँ यहाँका जनताले थाम्न पर्दा दुःख भएको छ भनेर मैले यहाँको पुण्य विक्रम पौडेल सिडिओ साहब आएमा भनेको यो मिल्छ, तपाईँहरूले पहल गर्नु, स्थानीय निकायले गरेपछि स्थानीय निकायमा जो माथि केन्द्र प्रदेशबाट केही रकम छुट्याला भन्नुहोस्, हामीले भनेका छौँ। पहिला बाटोमा सिँढी बनायौँ, त्यहाँबाट यो सिलिङ हाल्यौँ। अहिले फेरि पर्यटन बोर्डबाट दरबारको दुई पटक, पहिलाको एउटा बनाइयो, फेरि पोहोरको बजेटमा एउटा बनाएर अहिले फेरि त्यसलाई फिनिसिङ गर्ने, समाप्त गर्ने, अहिले पनि पूर्वाधारबाट बजेट परेको छ र यो हुँदैछ। र स्थानीय निकायबाट पनि हामीले अनुरोध गरेर यो कम्पाउन्ड त्यहाँभित्रको पहिलाको जस्तो स्थिति थियो त्यस्तै ढुङ्गा माटाको बनाउने भनेर हामीले त्यसलाई बनाएर कटिङ गरेर ढुङ्गा लगाएर राम्रो व्यवस्था गर्ने।
अहिले इस्माकोटलाई चिटिक्क बनाइँदैछ। विगतमा इस्मा राज्यका रूपमा खडा भएको यो इस्माकोट हाल इस्मा गाउँपालिकाको सबैभन्दा बढी सम्भावना बोकेको क्षेत्र हो। हाल इस्माकोट निर्माण तथा व्यवस्थापन अन्तर्गत संघ, प्रदेश र स्थानीय सरकारको समन्वयमा काम भइरहेको छ।
नयाँ जनप्रतिनिधि जितेर गइसकेपछि यो इस्माकोटलाई त केही गर्नुपर्छ, यो पर्यटकीय क्षेत्र बनाऊ भन्ने सबैको अहिलेको निर्वाचित हाम्रो अध्यक्ष, गाउँपालिका उपाध्यक्ष लगायत 6वटै वडाका अध्यक्ष सबैको ध्यान यो कोटलाई राखिराख्नु भएको छ र अहिले नयाँ इस्माकोटलाई केही पर्यटकीय क्षेत्र बनाऊ भनेर 60 लाख, अहिले 60 लाख बजेटबाट यो संरचना बन्दैछ। सिँढीहरू भयो, रानीले कपाल कोर्नी बन्दैछ, त्यसपछि यता इनार छन्, इनार पनि बन्दैछन्, त्यसपछि तल गेट बन्दैछन्, वरिपरि घेराबार बन्दैछ, त्यसपछि गार्ड हाउस पनि बन्दैछ गार्ड राख्नको लागि। अब हामीले यो पर्यटकीय क्षेत्रमा एकदम रमणीय स्थल बनाएर टिकट सिस्टम थोरै भए पनि टिकट सिस्टम बनाउने, गार्डको लागि यहीँबाट केही आम्दानीका स्रोत आओस् भनेर हामीले वृक्षारोपण, अब हामीले नयाँ जातको वृक्षारोपण लगाएर केही फाइदा मुनाफा हुने किसिमको वृक्षारोपण गरेर हराभरा बनाउने। पहिला यहाँ सल्लाहका बुटा थिए, सल्लाहका बुटाले हाम्रो संरचना तोडफोड गरिदिने भयो। ठुलो भएपछि त्यसलाई ठुलो बुटालाई काट्ने, सानो नयाँ बिरुवा रोप्ने र केही त्यो बिरुवाबाट हामीले राखेको गार्डलाई पनि केही आम्दानी होस् त्यसको संरक्षणबाट भनेर हामीले नयाँ तरिकाबाट जाँदैछौँ। र अहिले पनि प्रदेश र गाउँपालिकाको सहकार्यबाट फेरि पनि 1 करोड रकम थप हुनेवाला छ र त्यसले पनि अझै विस्तृत अझै राम्रो तरिकाले यो इस्माकोटलाई पर्यटकीय क्षेत्रको रूपमा हराभरा बनाउने उद्देश्यले हाम्रो इस्मा गाउँपालिकाको सिङ्गो टिम लागि पर्नु भएको छ।
इस्माकोट बाहेकका मुख्य क्षेत्रको रूपमा इस्मा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको अखिल विश्व शक्तिपीठलाई लिन सकिन्छ। गायत्री आश्रमले परिचित यस शक्तिपीठ 2071 चैतमा स्थापना भएको थियो। यसका संस्थापक नरहरि घिमिरे र नारायण पन्थी रहनु भएको छ। शक्तिपीठमा अखण्ड दीप प्रज्वलन, बिहान दिउँसो र साँझ पूजा, युग परिवर्तन आफैबाट गर्नुपर्छ भन्ने सोचको विकास, गायत्री मन्दिर, यज्ञशाला, सभाहल, विश्राम कक्ष, गौशाला, आध्यात्मिक अध्ययनका लागि साहित्य केन्द्र, गायत्री विद्यापीठ र 200 जना भन्दा बढी अट्ने सभाहल रहेका छन्। गायत्री विद्यापीठ 47 रोपनी जग्गा सार्वजनिक गुठीको रूपमा दर्ता, विद्यापीठ भवनको निर्माण, जडीबुटी तथा फलफुल क्षेत्र विस्तार र मौरी पालनको प्रारम्भ लगायत काम अखिल विश्व शक्तिपीठ क्षेत्रमा भइरहेको छ।
हाम्रो परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले 24 वर्षसम्म 24-24 महापुरुषण गरेर जुन गायत्री जुन आदि शक्ति हुन् उहाँलाई चाहिँ जुन एउटा समाजमा बन्देज गरिएको थियो, गायत्री कसैले सुन्नु हुँदैन, कसैको मन्त्र सुन्नु हुँदैन भनेर जुन एउटा बन्देज रहेको थियो, एउटा विशेष वर्गमा मात्रै खुला गरिरहेको थियो र अरू सबै वर्गमा बन्देज गरिरहेको थियो। उहाँले ठुलो तप गरेर चाहिँ यो गायत्री चाहिँ जनजनमा सबैमा पुर्याउने खालको एउटा ठुलो तपले चाहिँ उहाँले चाहिँ दैवी शक्तिबाट सबैमा चाहिँ एउटा अनुग्रह चाहिँ बाँड्ने गुरुदेवले गर्नुभयो। त्यो प्रमाणमा वास्तवमा यसमा जाति लिङ्ग वर्ण कसैलाई पनि यसले बन्देज गर्दैन। गायत्री सर्वजननी हुन्, सबैले यसको लाभ लिनुपर्छ। जबकि जो बिरामी छ त्यो बिरामीलाई चाहिँ औषधिको आवश्यकता थियो। गायत्री महामन्त्र नै एउटा औषधि हो। जो औषधि जो महामन्त्र हो त्यो लियो भने सबैले एउटा चाहिँ आफ्नो भित्रदेखि आत्मशुद्धिको लागि, विचार शुद्धिको लागि, सबैको लागि एउटा गर्ने एउटा शक्ति आउँछ। त्यो चाहिँ वास्तवमा सबैलाई चाहिँ लाभ होस् भन्ने हिसाबले एउटा जुन हाम्रो सनातन दैवी धर्म छ नि, सनातनमा काहीँ जाति वर्ण लिङ्ग कोही छैन, सब बराबर छन्। सनातनमा बिचमा आयो यो चाहिँ, बिचमा चाहिँ जाति वर्ण धेरै बन्देजहरू आए। यसलाई चाहिँ खुलाउनलाई वास्तवमा सबैको लागि सबैले चाहिँ एउटा साधना गर्न सकुन्, सबैले तप ध्यान धारणा सबैले गर्न सकुन् भनेर एउटा जुन समाजमा एउटा चाहिँ गायत्री परिवारले विश्वभरि चाहिँ जुन एउटा सन्देश फैलाएको छ, त्यही सन्देशलाई चाहिँ हाम्रो समाजलाई पनि हाम्रो संस्कार संस्कृति जुन अहिले हराइरहेछ, विक्षिप्त भइरहेछ, त्यसलाई जगेर्नको लागि, त्यसलाई पुनर्जागरण गर्नलाई यो गायत्री शक्तिपीठ आएको हो। हामीले निर्माण गरेका हौँ। यो भगवान्को अनुग्रहले बनेको, कुनै व्यक्तिले बनाएको होइन, कुनै कसको होइन, उहाँकै अनुग्रहमा उहाँकै ऊबाट बनेको हो। त्यो भएको कारणले मैले सबैलाई यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु, यसबाट दिव्य लाभ ल्याउँ। यसमा चाहिँ महिला, पुरुष, दलित, ब्राह्मण यो कुनै पनि उमा चाहिँ छैन, सबैको लागि चाहिँ यो सबैले समान रूपमा लाभ लिन सकिन्छ। त्यो भएको कारणले सबैले आफ्नो आत्मशुद्धिको लागि, आफ्नो चाहिँ विचार शुद्धिको लागि, संस्कार शुद्धिको लागि वास्तवमा यसमा आबद्ध हौँ। र यसमा धेरै कुराहरू छन् समाज रूपान्तरणको लागि, हाम्रो संस्कार रूपान्तरणको लागि, संस्कारमा जुन संस्कार पुनर्स्थापनाको लागि। त्यो भएको कारणले गर्दा यहाँहरूले सबैले यहाँहरूलाई म हार्दिकतापूर्वक विनम्र अनुरोध गर्छु। कार्यक्रम धेरै छन् तर हामीले यहाँ ल्याउन पस्कन सकेका छौँ हाम्रा समय पाबन्दीले गर्दाखेरि। त्यो भएको कारणले गर्दा सबैले यसमा आबद्ध हौँ। यो सबैको हो, न कुनै जातिको, न कुनै लिङ्गको, कुनै वर्ण कसैको होइन, सबै आदिशक्ति भनेको वेद माता गायत्री भनेपछि त वेदको पनि आमा गायत्री। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सबैको हो। यसमा सबैले चाहिँ वास्तवमा आफ्नो भनेर सबैले चाहिँ एउटा चाहिँ मन वचन र कर्मले सहयोग गर्नु, कुनै व्यक्ति विशेषले बनाएको पनि होइन, भगवान्को अनुग्रहमा बनेको। त्यो भएको कारणले यसमा चाहिँ सबैले सामूहिक रूपमा एउटा योगदान गरौँ, लाभ लिउँ भनेर म विनम्र अनुरोध गर्छु यहाँ सबैमा।
इस्मा मैदान, दोहोली, नयाँ पोखरा, रामकोट, ठाडुङ्गा, हस्तीचौर, रागडाँडा, छल्दीपनाहा, छिनुवा, हुलाके, बुल्म, अमरपुर, चापटारी, दोबाटा र उजुङ रहेका छन्। यस गाउँपालिकामा माध्यमिक विद्यालय 7वटा, आधारभूत विद्यालय 17वटा गरी निजी तथा सामुदायिक गरी कुल 46वटा शैक्षिक संस्था रहेका छन्। 5वटा स्वास्थ्य चौकी, 1वटा आधारभूत स्वास्थ्य इकाइ र 1वटा सामुदायिक स्वास्थ्य संस्था रहेका छन्। इस्मा गाउँपालिका स्थानीय तह निर्वाचनको दोस्रो कार्यकालको रूपमा गत वैशाख 2079मा भएको निर्वाचनबाट इस्मा गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेस गुल्मीका सचिव भगतसिंह खड्का निर्वाचित हुनुभएको थियो। त्यस्तै उपाध्यक्षमा नेपाली काङ्ग्रेस महासमिति सदस्य अधिवक्ता पार्वती कुँवर निर्वाचित हुनुभएको थियो। त्यस्तै वडा नम्बर 1 को वडा अध्यक्षमा काङ्ग्रेसका शेरबहादुर कुँवर, वडा नम्बर 2 को वडा अध्यक्षमा काङ्ग्रेसका लोकनाथ आचार्य, वडा नम्बर 3 को वडा अध्यक्षमा एमालेका ज्योतिराज कुँवर, वडा नम्बर 4 को वडा अध्यक्षमा एमालेका राजु बस्नेत, वडा नम्बर 5 को वडा अध्यक्षमा काङ्ग्रेसका झविन्द्र अर्याल र वडा नम्बर 6 को वडा अध्यक्षमा काङ्ग्रेसका ढालबहादुर कुँवर निर्वाचित हुनुभएको थियो। इस्मा गाउँपालिकाका अध्यक्ष भगतसिंह खड्का नेतृत्वको पहिलो कार्यपालिकाको बैठक मार्फत विषयगत समिति गठन तथा महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। जसअनुसार गाउँपालिकाको प्रवक्ताको जिम्मेवारी गाउँपालिका उपाध्यक्ष पार्वती कुँवरलाई तोकिएको थियो। संस्थागत विकास, सेवा प्रवाह र सुशासन समितिको संयोजकमा वडा नम्बर 4 का वडा सदस्य राजु बस्नेत रहनु भएको छ। गाउँपालिकाको विधेयक समिति संयोजकमा कार्यपालिका सदस्य बसन्त सुनार रहनु भएको छ। त्यस्तै आर्थिक विकास समितिको संयोजकमा वडा नम्बर 1 का वडा अध्यक्ष शेरबहादुर कुँवर रहनु भएको छ। त्यस्तै सामाजिक विकास समितिको संयोजकमा वडा नम्बर 6 का वडा अध्यक्ष ढालबहादुर कुँवर रहनु भएको छ। पूर्वाधार विकास समितिको संयोजकमा वडा नम्बर 5 का वडा अध्यक्ष झविन्द्र अर्याल रहनु भएको छ। यस्तै वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजकमा वडा नम्बर 2 का वडा अध्यक्ष लोकनाथ आचार्य रहनु भएको छ। गाउँपालिकाको न्यायिक समितिको संयोजकमा गाउँपालिका उपाध्यक्ष पार्वती कुँवर संयोजक रहनु भएको छ। त्यस्तै राजस्व परामर्श समितिको संयोजकमा पनि गाउँपालिका उपाध्यक्ष पार्वती कुँवर नै रहनु भएको छ। स्रोत अनुगमन समितिको संयोजकमा गाउँपालिकाका अध्यक्ष भगतसिंह खड्का रहनु भएको छ। सोही कार्यपालिकाको बैठकबाट टपरी उद्योगको स्थापना, माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्ने अभियान सुरु, स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन, प्रत्येक वडामा विद्युत र खानेपानीका कर्मचारी, वडा नम्बर 6 अमरपुर बुल्ममा कृषि सेवा केन्द्रको स्थापना र वडा नम्बर 3 को दर्लामचौर आलमदेवीको नजिकमा पशु सेवा केन्द्रको स्थापना गर्ने निर्णय गरेको थियो, जुन निर्णयहरू अहिले कार्यान्वयन भइरहेका छन्।
इस्मा गाउँपालिका अन्तर्गत सबै वडामा विपद न्यूनीकरण पूर्व तयारीका लागि वडा अध्यक्षहरूले रेडक्रस, क्लब र सबै प्रकारका सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्ने, सडक कुलो मर्मतका लागि लेन्थ वर्करको व्यवस्था गर्ने, शीघ्र सेवा तीव्र विकासको अवधारणा अनुसार गाउँपालिकामा हेल्प डेस्क राख्ने, कर्मचारी पदपूर्तिका लागि विज्ञापन गर्ने, न्यायिक इजलासको स्थापना गर्ने र अस्तिचौरमा प्रहरी चौकी निर्माणका लागि सिफारिस लगायतका निर्णय इस्मा गाउँपालिकाका अध्यक्ष भगतसिंह खड्का नेतृत्वको कार्यपालिकाको पहिलो बैठकबाट भएका थिए, जुन अहिले कार्यान्वयनको चरणमा छन्। इस्मा गाउँपालिकामा घर घरमा स्वास्थ्य परीक्षण, विपन्नलाई निशुल्क स्वास्थ्य बीमा, निशुल्क शिक्षा कार्यान्वयन, निशुल्क र सहज खानेपानी, स्थानीय रोजगार, कृषि र पशु बीमा, कृषिमा उद्यमशीलता, सडक स्तरोन्नति र कालोपत्री, पर्यटन पूर्वाधार विकास र घरेलु उद्योगहरूको स्थापना लगायतको अवधारणा बोकेर इस्मा गाउँपालिकाले काम गरिरहेको छ। इस्मा गाउँपालिकाले किसानलाई व्यावसायिक रूपमा पशुपालनतर्फ आकर्षित गराउन उत्पादनमा आधारित अनुदान रकम दिन सुरु गरेको छ। पछिल्लो पटक पालिकाभित्र 5 भन्दा धेरै दुहुना गाई भैँसी पाल्ने किसानलाई मासिक रूपमा रु 10,000 अनुदान उपलब्ध गराउने निर्णय हाल कार्यान्वयन भइरहेको छ। इस्मा गाउँपालिकाले सबै महिलाका लागि सेनेटरी प्याड निशुल्क वितरण गर्दै आएको छ। गाउँपालिकाका जनप्रतिनिधिहरूले आफू निर्वाचित भएको एक वर्ष पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै नागरिक सहायता कक्षको स्थापना, सामाजिक सुरक्षा भत्ता टोल टोलमा पुगेर वितरण, एकीकृत घुम्ती शिविर सञ्चालन, क वर्गका अपाङ्गलाई घरमै पुगेर परिचय पत्र वितरण, एकल पुरुष भत्ताको सुरुवात, निशुल्क आँखा अपरेसन कार्यक्रम, पालिका स्तरीय मुटु शिविर सञ्चालन, सामुदायिक स्वास्थ्य शिविर र निशुल्क अल्ट्रासाउन्ड सेवाको सञ्चालन गरेको छ। यस्तै शिक्षामा माध्यमिक तह 11-12 कक्षामा निशुल्क शिक्षाको व्यवस्था, स्थानीय पाठ्यक्रम निर्माण, कृषिमा अनुदान, निशुल्क माटो परीक्षण प्रयोगशाला निर्माण, खेलकुदमा प्रोत्साहन गर्न पालिकामा अध्यक्ष कपको सञ्चालन, राष्ट्रपति रनिङ सिलमा उत्कृष्ट हुनेलाई पालिकाको तर्फबाट सम्मान, अध्यक्ष कप छात्रवृत्ति, जिल्लाभित्रकै क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति, उत्कृष्ट 20 खेलाडीलाई सम्मान, वडा तहमै इलेक्ट्रिसियन र प्लम्बर समेत गाउँपालिकाले राखेको छ। खानेपानी एवं सरसफाई, विपद व्यवस्थापन लगायतमा पनि इस्मा गाउँपालिकाले काम गरिरहेको छ। खड्क जालपाकोट उजुङको व्यवस्थापन, खेल मैदान निर्माण, सीता गुफा, काठका पोल विस्थापन, पहिरो नियन्त्रण मल्दी, हेलपोस्टमा ग्याबिन जाली लगाउने, जैढुङ्गा बीपी उद्यान, गुरुबाभाँट चक्लाबन्दी, हिमालय माध्यमिक विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम, उत्कृष्ट विद्यार्थीलाई वार्षिक रोजगारको ग्यारेन्टी, आइसिटी ल्याबको स्थापना, 90 घरमा एक घर एक धारा, खानेपानीको पहुँचमा नभएकालाई निशुल्क खानेपानी, गुरुवाखोला कलभट निर्माण र अखिल विश्व गायत्री शक्तिपीठको व्यवस्थापन लगायतका काम वडा नम्बर 1 मा भइरहेका छन्।
विगतका जननिर्वाचित पदाधिकारीहरूले गरेको कामलाई निरन्तर दिँदै केही नयाँ कामहरू पनि हामीले प्रारम्भ गर्न प्रयत्न गरेका छौँ। यस वडा नम्बर 1 अन्तर्गत शिक्षा क्षेत्रलाई हेर्ने हो भने एकमात्र प्राविधिक स्कुल जसमा पढ्ने विद्यार्थीहरूलाई उत्कृष्ट अङ्क ल्याउनेलाई एक वर्षको लागि रोजगार, पढ्दै कमाउँदै कार्यक्रम जसले आकर्षण गरोस् भन्ने कुरा पनि हामीले विशेष निगरानीका साथ अगाडि बढाइरहेका छौँ, जसले विद्यार्थीहरूलाई हौसला बढेको छ। त्यसै गरी अहिलेको पहिलो आवश्यकता भनेको विद्युत हो। हाम्रो विगत 20 वर्षदेखिका काठका पोलहरू कुहिएर सडेर धेरै समस्या भइरहेको थियो। त्यसलाई थायी समाधानको लागि इस्मा गाउँपालिका र यो सहकार्य गरेर 1 करोड 39 लाखको बजेटमा सामुदायिक विद्युत समिति मार्फत कार्यान्वयन गरेर हामीले 400 भन्दा बढी काठका पोलहरूलाई विस्थापन गरी स्टिलका पोल स्थापना गरिसकेका छौँ। 2078 असार 18 गतेको भीषण बाढीले गर्दाखेरि कैयौँको ज्यान गयो, पहिरोले धेरै विस्थापित हुनुभयो। त्यसलाई थायी समाधान गर्नको लागि पहिरो नियन्त्रण कार्यक्रम भनेर 1 करोड 85 लाखको बजेट व्यवस्थापन गरेर विभिन्न ठाउँहरूमा संरचनाहरू निर्माण गरेर अगाडि बढाउने कामहरू भइरहेका छन्। यसले दिगो विकासमा र विपदलाई न्यूनीकरण गर्न टेवा पुग्नेछ भन्ने हाम्रो गाउँपालिकाको विश्वासका साथ हामीले यसलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी खानेपानी आधारभूत आवश्यकता भएको हुनाले एक घर एक धारा, अझ यस वर्ष त इस्मा गाउँपालिकाको खानेपानी वर्ष भएको हुनाले धेरै मिटरहरू थप्ने काम भएको छ। यसलाई व्यवस्थापन गरेका छौँ। हामीले त सार्वजनिक रूपमा सबै नागरिकहरूलाई के आह्वान गरेका छौँ भने कुनै पनि योजनाले समेटेको छैन, छोएको छैन, वञ्चितीकरणमा पर्नु भएको छ भने तपाईँहरू खानेपानीको लागि हामीलाई आवेदन दिनुहोस्, त्यसलाई तुरन्त कार्यान्वयन गर्छौँ भनेर हामीले एक घर एक धारा अन्तर्गत वञ्चितीकरणमा परेका घरहरूलाई खानेपानीका धाराहरू, मिटरहरू निःशुल्क जडान गर्ने व्यवस्था मिलाएका छौँ। यसको काम पनि अगाडि बढिरहेको छ, जसले गर्दा खानेपानीको पहुँच पुग्नेछ। अब हामीले यस वडाभित्र युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न स्थानमा खेल मैदान निर्माण गरेका छौँ। उजुङको कोटनेर 10 लाखको बजेट व्यवस्था गरेर यसलाई खेल मैदान निर्माण गरेका छौँ। कोटदेखि तल खोलासम्म पनि यसलाई समेट्नुपर्छ भनेर खोला किनारमा BP park, Jaidhunga BP park निर्माण भएको छ, जसमा यो गुल्मी जिल्लाकै पहिलो क्रिकेट रङ्गशाला पनि हुने उद्देश्यका साथ यसलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी समाजमा विभिन्न किसिमका गतिविधिहरूलाई पनि अगाडि राखेर, जस्तो कुमालहरूको मदिरा सेवन गरेर बालबालिकाहरूलाई नपढाउने, बालबालिकाहरूलाई पनि पठन पाठनमा सुविधा होस् भनेर कुनै पनि परिवारको अभिभावकले मदिरा सेवन गर्नुहुन्न भने उहाँको बच्चाहरूलाई निःशुल्क वर्षभरिलाई पुग्ने पाठ्य सामग्रीहरू, झोलाहरू दिने कार्यक्रम अन्तर्गत पनि हामीले अगाडि बढेका छौँ। यसरी हामीले विभिन्न क्षेत्रमा सकेसम्म तीव्र सेवा दिने प्रयत्न गरेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। आधारभूत आवश्यकताहरूलाई बढी प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ। यहाँ पर्यटकीय क्षेत्रहरू पनि धेरै छन्, यसलाई पनि हामीले संरक्षण गरेका छौँ। यस वडाभित्र एकमात्र गायत्री विद्यापीठ, जसमा अनाथ बालबालिकाहरूलाई पठन पाठनको पनि व्यवस्था मिलाएका छौँ। यसरी हामीले क्रमशः आफ्ना गतिविधिहरूलाई अगाडि बढिरहेका छौँ। नागरिकहरू बसाइसराईको समस्या एकातिर छ, यसलाई कसरी न्यूनीकरण गर्ने हो। कृषि क्षेत्रलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। यो वर्ष कृषितर्फ पनि विशेष ध्यान दिएर एउटा चक्लाबन्दी कार्यक्रम, यो लुम्बिनी प्रदेशकै एकमात्र गुरुवाफाँट चक्लाबन्दी यहीँनिर छ। अहिले कफी जोनले कफी विस्तार क्षेत्र कार्यक्रम अगाडि बढेको छ। त्यसै गरी वन कार्यालयको सहयोगमा चोय काट्नेमा पोखरी निर्माण गरेर पोखरी निर्माण भएको छ। भूसंरक्षण कार्यालयले अर्सेनी पोखरी निर्माणमा सहयोग पुर्याएको छ। यसरी विभिन्न क्षेत्रमा हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। यहाँहरू सबैको साथ सहयोग, नागरिकको साथ सहयोगबाट समाजलाई सुधार्ने हामी सबैको साझा प्रयत्न हो भन्ने हामी त्यसरी नै अगाडि बढ्छौँ।
रातडाँडा तालतुङ हर्पुकोट सडक, छल्दी रातडाँडा इन्द्रीगौडा सडकको स्तरोन्नति, मनोकामना मन्दिरको व्यवस्थापन, झेदी जापुनपाटा देउराली डाँडा खानेपानी, ओडा कार्यालय भवन निर्माण, स्वास्थ्य इकाइको भवन निर्माण, खडक जालपा मन्दिर व्यवस्थापन, छल्दी दोबान पौवाघाट सडकको स्तरोन्नति, जिम्रेघाट हाँडीखोला ओडामान थाप्चौर मोटर बाटोको स्तरोन्नति, स्याला चिसापानी कुमाल गाउँ रेसुङ्गा नगरपालिका 4 र इस्मा गाउँपालिका 2 जोड्ने पक्की पुल निर्माण, घरतीफाँट चिसापानी पालुखा माध्यमिक विद्यालय जोड्ने मोटर बाटोको ट्र्याक निर्माण, टस निर्माण छल्दी पालुखा नाच्ने डाँडा टस निर्माण, खुरिन्नेटा सडक मन्दिर, सारा खेत सिँचाइ कुलो योजना निर्माण र विद्यालय भवन निर्माण लगायतका काम वडा नम्बर 2 मा भइरहेका छन्।
विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्न इस्मा गाउँपालिकासँग समन्वय गरेर काम अगाडि बढिरहेको छ। त्यसै गरी विभिन्न घुम्ती शिविर मार्फत वडा नम्बर 2 को शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम भइरहेका छन्। त्यसै गरी रोजगारको क्षेत्रमा पनि काम भइरहेका छन् र रोजगारको क्षेत्रमा काम गराउने गर्दा यहाँ रहेका विभिन्न किसिमका पुराना संरचनाहरू, चौपारीहरू, पोखरीहरू निर्माण गर्ने कामहरू भएका छन्। त्यसै गरेर मोटर बाटाको अलावा घोडेटा बाटाहरू निर्माण गर्ने कामहरू पनि भएका छन्। त्यसै गरी विभिन्न ठाउँमा पहिरोहरू रोकथामको निम्ति पहिरो व्यवस्थापनका कार्यक्रम पनि जोडिएको अवस्था छ। र इस्मा गाउँपालिका वडा नम्बर 2 विशेष गरेर हैसुरबाट फुटेको दुईटा वडा भएको कारणले हाम्रो इस्मा वडा नम्बर 2 मा वडा कार्यालय भवन थिएन। म निर्वाचित भएर आइसकेपछि वडा नम्बर 2 को वडा कार्यालय भवन निर्माण भइसकेको छ र त्यसै गरी स्वास्थ्य कार्यालय भवन पनि थिएन, हामी भाडामा बसिरहेको अवस्था हो र त्यो स्वास्थ्य भवन निर्माणको प्रक्रिया पनि अगाडि बढिरहेको छ। त्यसै गरी हाम्रो 2 नम्बरको विशेष गरेर जनजाति बस्ती, कुमाल बस्ती, स्यालाघाट, चिसापानी झोलङ्गे पुलको पनि हामीले आइसकेपछि डिपिआर गराएर प्रदेश सरकार, केन्द्र सरकार र गाउँपालिकाको संयुक्त साझेदारीमा एउटा झोलङ्गे पुल निर्माणको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। र विशेष गरेर हामीले 2 नम्बर क्षेत्रको कृषिमा, शिक्षा, स्वास्थ्य, रोजगार हरेक क्षेत्रमा गाउँपालिकासँग समन्वय गरेर काम गरिरहेको अवस्था छ। र हामी काम गर्ने सन्दर्भमा सबैसँग समन्वय गरेर विशेष गरेर 2 नम्बरका जनताहरूलाई एउटा विकास निर्माणको एउटा फल सबैले समानुपातिक रूपमा पाउनुपर्छ भन्ने उद्देश्यका साथ सबैलाई समन्वय गरेर सबैलाई समेटेर लगेको अवस्था हो। र हाम्रो साबिक हैसुर गाविसमा सामुदायिक ग्रामीण विद्युतीकरण रहेको थियो र काठका पोलले गर्दाखेरि विद्युतलाई अलिकति समस्या भएको हुँदा हामीले गाउँपालिकामा कार्यपालिकामा सल्लाह गरेर इस्मा गाउँपालिका वडा नम्बरको 1 र 2 मा काठका पोल विस्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ लगभग 1090 को कार्यक्रम अन्तर्गत अहिले हामी आइसकेपछि 450 स्टिलका पोल हामीले स्थापित गरियो र काठका पोल विस्थापित गर्ने काम भएको छ। र काम गर्ने सन्दर्भमा हामी सबै गाउँपालिकासँग समन्वय गरेर काम गरिरहेको अवस्था छ। विकास निर्माणका कुराहरू बाटो, शिक्षा, स्वास्थ्य, रोजगार हरेक कुरामा हामी जोडेर अगाडि बढेको अवस्था छ।
थामाको गढी सिँढी निर्माण, खग्रेटामा एक घर एक धारा निर्माण, कृषि सेवा केन्द्रको स्थापना, हेलिप्याडको व्यवस्थापन, ठाडुङ्गा बजार क्षेत्रको सडक कालोपत्रे र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सिँढी निर्माण लगायतका काम वडा नम्बर 3 मा भइरहेका छन्।
हामी निर्वाचित हुँदाखेरि हाम्रो यो सबैभन्दा ठुलो समस्या भनेको दर्लामचोर खानेपानीको समस्या हो। हामीले निर्वाचनको बेलामा पनि भनेका र प्रतिबद्धता जाहेर गरेका कुराहरू खानेपानीलाई नै व्यवस्थित गराउने कुरा थियो। त्यसै अनुरूप हामीसँग सञ्चालनमा रहेका करिब 3वटा ठुला लिफ्टिङहरू अवरुद्ध भएका थिए, तिनीहरूलाई सञ्चालन हामी आइसकेपछि गऱ्यौँ र त्यस लिफ्टिङ खानेपानीबाट केही राहत महसुस जनताले गर्नुभएको पनि थियो। हामी त्यसलाई त्यो खानेपानीलाई व्यवस्थित गर्नुपर्छ भनेर पहिलो वर्ष नै हामी करिब 127 घरधुरी हामीले काम सम्पन्न, एक घर एक धाराको काम सम्पन्न गराइसक्यौँ। यो वर्ष पनि करिब 150 भन्दा माथि सम्पन्न गराउने लक्ष्य छ र काम सम्पन्न हुने चरणमा छ, लास्ट लास्ट चरणमा छ। नजिकै रहेको एउटा महावि विद्यालय जहाँ खानेपानीको अत्यन्तै ठुलो समस्या थियो र हामी निर्वाचित भइसकेपछि त्यस पानीलाई सानो लिफ्टबाट अहिले विद्यालयमा पानीको व्यवस्था पर्याप्त मात्रामा पुर्याइएको छ। र यसरी खानेपानीको रूपमा हामीले काम गर्दै जाँदा करिब हामीले 60-65% पहिलो वर्ष र दोस्रो वर्ष बजेट विनियोजन गरेर त्यसरी काम गऱ्यौँ। हामीसँग खानेपानीमा सिमपानी खानेपानी, ढाँडखोला लिफ्टिङ व्यवस्थित, आठपानी लिफ्टिङ व्यवस्थित, सिस्ने काफ्ला रुख ग्रेभिटी पानी, तोरीपाटा खानेपानी मर्मत, फेदीफाँट, अरू पूर्वाधारको उसमा हामी प्रदेश सरकारसँग समन्वय गरेर खासीचौरदेखि यो ठाडुङ्गासम्म आउने मोटर बाटो स्तर उन्नति गर्ने काम यसै वर्ष सम्पन्न गरिसक्यौँ। सङ्घीय सरकारसँग सहजीकरण गरेर यस इस्मा 3 को दर्लामचोर वडा कार्यालयको नजिक बजार क्षेत्रमा करिब 288 मिटर बाटो पिच गरेर सम्पन्न गराइसकेका छौँ। र हाम्रो यस इस्मा गाउँपालिकाको प्राचीन महत्त्व बोकेको पर्यटकीय स्थलको रूपमा सम्भावना देखिएको थामका गढी, जहाँ जाँदा पैदल मार्ग जाने ठाउँ थिएन र केही 200-300 मिटर पहिलो स्थानीय सरकारले गरिसकेको र त्यसपछि बाँकी रहेको त्यसलाई सम्पन्न गराउनुपर्छ भनेर हामीले यसै वर्ष प्रधानमन्त्रीका रोजगार र गत वर्षको प्रधानमन्त्री रोजगारका कामदारहरू लगाएर अहिले त्यो काम सम्पन्न गराइसकेका छौँ। त्यस्तै हाम्रो अर्को झुले डाँडा पनि एउटा पर्यटकीय स्थलको रूपमा सम्भावना बोकेको ठाउँ, त्यसमा पनि हामीले सिँढी निर्माणको काम अघिल्लो वर्ष र गरिसक्यौँ र थोरै अधुरो छ, यस वर्ष नभए पनि अर्को वर्ष हामीले सम्पन्न गराउने लक्ष्य छ र काम अगाडि बढिरहेका छन्। यहाँका जनताहरूको सबैभन्दा ठुलो समस्या पानी भएकोले यस इस्मा गाउँपालिका 3 नम्बर वडा त्यही खानेपानी जनताहरूलाई कसरी खुवाउन सकिन्छ भनेर नै हामी केन्द्रित छौँ र त्यही अनुसार बजेट व्यवस्थापन गरेका छौँ। कृषकहरूलाई बिउ बिजन वितरण गरेर, कृषकहरूलाई खानेपानी टङ्कीहरू वितरण गरेर, त्यसपछि कृषकहरूलाई तालिमको व्यवस्था गराएर, महिलाहरूको नेतृत्व विकास तालिमहरू सम्पन्न गराएर यहाँको मानवीय विकासका रूपमा पनि हामीले अगाडि बढाएका छौँ। यसरी नै अरू हामीले इस्मा गाउँपालिका 3 मा अब अहिले जताततै ब्लड डोनेसनको काम दुर्गम ठाउँमा नभएकोले हामीले गत वर्ष यस इस्मा गाउँपालिकाको स्वास्थ्य चौकीमा हामीले नै अर्गनाइज गरेर त्यो काम पनि सम्पन्न गराएका छौँ। यसरी नयाँ कुराहरू गर्दै जाने ठुलो लक्ष्य छ। सीमित स्रोत साधन र सीमित बजेटमा रहेर पनि धेरै काम गर्ने अपेक्षा हुँदाहुँदै पनि जनताका पुरा आवश्यकता हामीले सम्पन्न गर्न सकेका छैनौँ। तथापि हामी रात दिन जनताको सेवाका निम्ति लागि परेका छौँ। आउने दिनहरूमा पनि यसरी नै निरन्तरता दिनेछौँ भन्दछु।
इस्मा गाउँपालिकाकै सबैभन्दा बढी जोखिममा रहेको माझीभिर सडकको ढलान, ढाकामुख कोटकोटरी सडकको स्तर उन्नति, कोटकोटरी ऐतिहासिक मन्दिर निर्माण, देउराली पार्क थप सौन्दर्यकरण, गुम्बा मन्दिरको व्यवस्थापन वडा नम्बर 4 मा भइरहेका छन्।
हामी निर्वाचित भएर आइसकेपछि हामीले खानेपानीमा, मोटर बाटामा, खेलकुद मैदानहरू निर्माण गर्ने कार्य र हाम्रा मन्दिरहरू संरक्षण गर्ने कार्यमा हामी काम गरिरहेका छौँ। सङ्घीय सरकारको सहकार्यमा माझीभिर मैदान, माझीभिर खग्रेटा निस्ती मोटर बाटोको अप्ठ्यारो भूभाग माझीभिरमा 165 मिटर ढलानको कार्य काम हुँदैछ। प्रदेश सरकारको सहकार्यमा ढोकामुखा कोटकोटरी मोटर बाटो खण्डको कठिन भूभाग मधुसकटेमा 85 मिटर ढलानको कार्य सम्पन्न भएको छ। निस्ती भुल्के विद्युत खानेपानीबाट एक घर एक धारा निर्माणको लागि कार्यमा 185 घरधुरीमा सम्पन्न हुँदैछ। डोटेगरुवा देउराली लिफ्टिङ खानेपानी सञ्चालनमा आएको छ र अँधेरी दोली लिफ्टिङ खानेपानी सञ्चालनमा आउने तयारीमा छ। सानातिना खानेपानीहरू चालु आवा 2080-81 को तेस्रो त्रैमासिकमा काम सम्पन्न भइसकेको छ। हामीहरू संस्कृति संरक्षणतर्फ हामीले महादेव मन्दिर निर्माण गरेका छौँ, पञ्चबाजाको संरक्षण गरेका छौँ, तम्मु लोसारलाई संरक्षण तथा प्रबन्धन गरेका छौँ। देउराली पार्कहरू निर्माण गर्ने कार्य जारी नै छ। खेलकुदतिर हामी विभिन्न स्थानमा खेल मैदान निर्माण र खेल सामग्रीहरू विभिन्न क्लबलाई वितरण गरेका छौँ। विवाद समाधानतिर वडा स्तरमा हुने झगडालाई वडा स्तरमै न्यायिक समितिबाट समाधान गर्ने प्रयास गरेका छौँ। यसमा गापा प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा गरिने वडाको समग्र पक्षमा विकासमा अग्रसर छौँ।
इस्माकोटको थप व्यवस्थापन, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत ऐतिहासिक पोखरी निर्माण, चौतारी निर्माण, कृषिका लागि टनेल वितरण, बिउ बिजन वितरण, विषादी वितरण, पशुपन्छीका लागि औषधि वितरण, विद्यालय भवन निर्माण, खानेपानी एक घर एक धारा निर्माण, सिँचाइ र वडा कार्यालयबाट सबै काम नियमित रूपमा नागरिक मैत्री हिसाबले इस्मा गाउँपालिका वडा नम्बर 5 मा भइरहेका छन्।
विशेष गरेर इस्मा कोटलाई पर्यटकीय स्थल बनाउनकै लागि 60 लाख बराबरको काम तीव्र गतिमा भइरहेको छ। त्यसै गरेर हुलाकी इस्मा मैदान बाटो स्तर उन्नति गर्नको लागि लगभग 50 लाखको काम सम्पन्न भइसकेको छ। त्यसै गरेर अहिले हामीले केही देखिने काम गरौँ भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमबाट ऐतिहासिक सिँचाइ पोखरी लगायत चौपारी जस्ता चिजहरू सम्पन्न गरेका छौँ। कृषितर्फ टनेल, बिउ बिजन र फौजी किराका औषधि लगायत पशुपक्षीमा लाग्ने रोगका औषधिहरू पनि वडाबाट व्यवस्थापन गरेका छौँ। त्यसै गरेर टोल टोलमा स्वास्थ्य शिविर, शिक्षातर्फ भौतिक संरचनाहरू जस्तै आनन्दपुर माविको चारकोठे भवन जस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ भने टोल टोलमा सामाजिक सुरक्षा भत्ता पनि हामीले त्यहाँ पुर्याएका छौँ। त्यसै गरेर खानेपानीतर्फ एक घर एक धारा कार्यक्रम अन्तर्गत 239 घरधुरीमा हामीले धारा सम्पन्न गरिसकेका छौँ। त्यसै गरी सिँचाइ खानेपानीतर्फ पनि खानेपानीका सानाताना मूलहरूलाई व्यवस्थापन गरेर टोल टोलमा हामीले खानेपानी पुर्याएका छौँ भने सिँचाइतर्फ पनि हामीले खेतहरूको अनुमानित कुलाहरू निर्माण गरेका छौँ र खेतमा पुग्न कुलो सञ्चालन गर्न पनि सहज भएको छ र हामीले चाहिँ वडाबाट हुने सेवामा जहिले पनि कहिले नरोकिने गरी कर्मचारी, जनप्रतिनिधि सबै एकजुट भएर हामी अगाडि बढिरहेको कुरा यहाँलाई भन्न चाहन्छु।
लखन थापा खेलकुद मैदानमा वाल निर्माण, सबै विद्यालयमा स्थानीय पाठ्यक्रम लागू, सेरामिक्स उद्योगमा तालिम प्रदान, जनजाति समुदायमा एक घर एक टनेल वितरण, सडक ग्राभेल, सडकमा नाली निर्माण र काठका पुल विस्थापन र स्थानीय सरकारबाट हुने सबै काम वडा नम्बर 6 मा भइरहेका छन्।
हामी निर्वाचित भइसकेपछि हाम्रो वडामा मुख्य रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सिँचाइलाई प्रमुख मानेर काम अगाडि बढाएका छौँ र अधिकांश कामहरू सम्पन्न भएका छन्। शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने समग्र गाउँपालिकामै गुणस्तर शिक्षा प्रदान गर्ने हिसाबले अधिकांश बजेट विनियोजन गरिएको छ र अमरपुरको सवालमा शिक्षा क्षेत्रमा गुणस्तर शिक्षा प्रदान गर्ने हेतुले हामीले तमाम लगानीहरू लगाएका छौँ। अहिले फिलहाल 8वटै विद्यालयहरूमा श्रव्य र दृश्य माध्यमबाट पठन पाठन गर्नको लागि बाल कक्षा टिभीको व्यवस्थापन गरेका छौँ अनि बसाइको व्यवस्थापन गरेका छौँ। बाल मैत्री कक्षा कोठा र बाल मैत्री बेन्च डेस्कहरूको व्यवस्था मिलाएका छौँ। खानेपानीको सवालमा एक घर एक धारा को लक्ष्य अनुसार हामीले यो काम पनि सम्पन्न गरेका छौँ। सिँचाइमा 84 फाँड सिँचाइ कार्यक्रम योजनामा क्रमगत योजनामा सम्पन्न गरिसकेका छौँ। हामी आइसकेपछि साना सिँचाइ योजनाहरू पनि हामीले सामान्य खेतहरूमा सिँचाइका कुलाहरू मर्मत गर्ने, बनाउने, सबै कुरा गर्ने गरी केही कुलाहरू सम्पन्न गरिसकेका छौँ। अनि लखन थापा खेल मैदान जुन अलपत्र अवस्थामा रहिरहेको थियो र अहिले हामीले सङ्घीय सरकार राष्ट्रिय खेलकुद परिषदबाट 50 लाख रुपियाँ विनियोजन भई त्यो काम पनि सम्पन्न गरेका छौँ। यो विद्यालयहरूमा स्थानीय पाठ्यक्रम हामीले लागू गरिसकेका छौँ र पठन पाठन पनि सुरु भएको अवस्था छ। हाम्रो बुल्मामा रहेको सेरामिक्स उद्योगमा हामीले अधिकांश मान्छेहरूलाई तालिम प्रदान गरी स्वरोजगारको माध्यमबाट अगाडि बढाउनको लागि हामीले तालिम पनि सम्पन्न गरिसकेका छौँ। बुल्माको जनजाति बस्तीलाई मध्यनजर गरी त्यहाँका मान्छेहरूलाई स्वरोजगार बनाउनको लागि र त्यहाँको मान्छेहरूलाई कृषिमा आबद्ध र अर्ग्यानिक खानपिनमा जोड्नको लागि एक घर एक टनलको व्यवस्था सुरुवात गरेका छौँ र केही घरहरू अहिले हामीले सम्पन्न गरेका छौँ। 2 किलोमिटर बाटो ग्राभेल गरिसकेका छौँ। अनि 84 मिजारे चोरकाटे मोटर बाटोमा 400 मिटर पक्की नाली चाहिँ सम्पन्न गरिसकेका छौँ। कुखुरी खोला टुनीपाट पौवा मोटर बाटोमा हामीले लगभग 500 मिटर पक्की नाली सम्पन्न गरिसकेका छौँ। प्रधानमन्त्री रोजगारबाट गर्ने काममा हामीले स्थायित्व विकास स्थायित्व हुने गरी बाटोमा सोलिङ गर्ने अनि सिँढी लगाउने काम पनि हामीले सम्पन्न गरेका छौँ। दोबाटादेखि विद्यालयसम्म आउने बाटोमा हामीले रेलिङसहितको सिँढी निर्माण गरिसकेका छौँ। जनजाति बस्ती भएको कारणले गर्दा त्यहाँका मान्छे अमरपुर स्वास्थ्य चौकीसम्म आउनको लागि करिब 1.5 घन्टा समय लाग्ने भएको हुँदा हामीले स्वास्थ्य इकाइ स्थापना गरी त्यहाँका 350 घरधुरीलाई सेवा प्रवाह त्यही ठाउँबाट नै गरेका छौँ र अन्य बिरामीहरूको लागि घर दैलो कार्यक्रम मार्फत सेवा प्रवाह पनि गरेका छौँ। हामीले वडाबाट दिने सेवा जुन जनतालाई दिने सेवाहरू हामीले सुलभ र सहज तरिकाले सेवा प्रवाह गरेका छौँ। हामीले यहाँ लाग्ने आएका सेवाग्राहीलाई फोटोकपीसम्म निःशुल्क गरेर सेवा प्रवाह गरेका छौँ।
इस्मा गाउँपालिकाको सिदुङखा, मैनडाँडा, ढेगाटोल, मड्किना, टिम्लेखर्क र कोटकोटेरीमा 8 वैशाख 2081मा जंगलमा लागेको आगो बस्तीमा पुग्दा 26 घर र 49 गोठ पूर्ण रूपमा जलेर नष्ट भएका थिए। आगलागीले क्षति भएको क्षेत्रमा इस्मा गाउँपालिकाले प्रति घर 1-1 लाख दिएर घर पुनर्निर्माणको काम सुरु भइरहेको छ। आगलागी हुने बित्तिकै इस्मा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले तत्काल राहत र उद्धारको कार्यमा जुटेका थिए।
हामीले हिजोदेखि नै इस्मा गाउँपालिकाका 3वटा वडामा एकैपटक यो आग लागि भयो। अनि तत्पश्चात हामी वडा नम्बर 4 मा वडा नम्बर 5 नम्बरका वडाध्यक्षज्यूको नेतृत्वमा त्यहाँका साथीहरूलाई राहत तथा उद्धारको निम्ति खटायौँ। 2 नम्बर वडामा र 1 नम्बर वडामा म आफू यहाँ संलग्न भएर गरेँ भने आज बिहानैदेखि नै हामी गाउँपालिकाका अध्यक्षज्यू वडा नम्बर 4 को कोटकोटेरी, त्यसै गरी हुला ठाउँमा र म चाहिँ वडा नम्बर 2 र 1 को यो पेरिफेरीमा यहाँ आज विशेष गरी हिजो हाम्रा धेरै वस्तुभाउहरू जलेर मृत्यु भए, तिनीहरूलाई नष्ट गर्ने कुरालाई, तिनीहरूलाई खाडल खनेर यसलाई व्यवस्थापन गर्ने कुरालाई आज हामीले यसलाई राखेका छौँ भने सँगसँगै यो ठाउँमा हिजो धेरै खानेपानीका पाइपहरू आगोले डढेर पुरिएर यो खानेपानीको एकदम बिगबिगी अवस्था छ। यसलाई चिर्नका लागि गाउँपालिकाका 6वटै वडाका प्लम्बर साथीहरूलाई जम्मा गरेर अहिले यो पानीको पाइपलाइनको काम गरिरहनु भएको छ भने सँगसँगै यहाँका नागरिकहरूको बसोबासले व्यवस्थापन गर्नका निम्ति हिजो हामी अबेरसम्म राति झन्डै 12 बजेसम्म यो ठाउँमा थियौँ। यहाँ अस्थायी टहरा बनाउने नजिकको घरमा राखेर व्यवस्थापन गरेका थियौँ भने आज पनि हामीले उहाँहरूलाई अस्थायी रूपमा बस्नका लागि व्यवस्थापन गर्ने कुरामा जान्छौँ। तर यसलाई सधैँ यो कालान्तरमा अस्थायी रूपले यो सहज हुँदैन। यसलाई स्थायी रूपमा रूपान्तरण गर्नका लागि पनि स्थानीय सरकारले मात्रै गरेर सम्भव हुँदैन। आज सहयोग गर्नुहुने सम्बद्ध संस्थाहरू सबै संस्थाहरूसँग सहकार्य गरेर गाउँपालिकामा के कति सहयोग जुट्छ, त्यसमा के के चिजमा हामीले लगानी गर्न सक्छौँ र कुन कुन पक्षसँग हामीले संलग्न भएर सहयोग मागेर नागरिकहरू।
स्थापित गर्न सक्छौँ भन्ने पक्षमा गहन रूपमा अध्ययन गरे। यहाँका नागरिकहरूको अवस्था के छ, उहाँहरू यही ठाउँमा बस्न चाहनुहुन्छ कि चाहनुहुन्न, उहाँहरू टहरा बनाएर बस्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने नागरिकको मनोबल बुझिसकेपछि यहाँको व्यवस्थापनको पाटोलाई चुस्त दुरुस्त बनाउनका लागि अहिले गाउँपालिकाका सबै कर्मचारी साथीहरू, नगर प्रहरी साथीहरू, सबै नागरिक यहाँ आगलागी भएका यो घरहरूमा जति पनि ठाउँ छ यो ठाउँमा पुगेर काम गरिरहनु भएको छ। र यही पेरिफेरीमा आज हामीसँग जिल्ला समन्वय समितिका प्रमुख सहित जिल्ला प्रशासन कार्यालयको टिम लगायतका विभिन्न सरोकारवालाले पनि सहयोग गरेको कारणले गर्दा व्यवस्थापनमा चुनौती भए तापनि यसलाई व्यवस्थित गर्दै गएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आगोलागी पीडितलाई आफूसँगै साथमा स्थानीय सरकार रहेको महसुस जनप्रतिनिधि र कर्मचारीले पीडितलाई अनुभूति गराएका थिए। हाल क्षतिग्रस्त क्षेत्रमा काम भइरहेको छ।
गत शनिबार 8 गते वडा नम्बर 2 को सिदुङ्खा मैनाडा ढेगाटोल, त्यसैगरी वडा नम्बर 4 को कोटकोटेरी टिम्लेखर्क मड्किनामा एकाएक आगलागी भएपछि हामीले सोही दिन जनप्रतिनिधि, सबै स्थानीय कर्मचारी सबैको सहभागितामा हामीले आगो निभाउने काम गऱ्यौँ। दमकल रेसुङ्गा नगरपालिकाबाट अनुरोध गऱ्यौँ, त्यस्तै ट्याङ्करहरू विभिन्न निर्माण व्यवसायहरूबाट अनुरोध गरेर सोही दिन आगो निभाउने काममा जोडियौँ भने त्यस दिन बेलुकाबाट हामीले प्रारम्भिक राहतका सामग्रीहरू वितरण गर्ने, रेडक्रससँग मिलेर सबै अत्यावश्यक सामग्रीहरूको प्याकेज सङ्गालो वितरण गर्ने काम गर्यौँ भने सोही दिन पिउने पानीका मिनरल वाटरहरू वितरण गर्ने, खाद्यान्नहरू, अत्यावश्यक अरू सामग्रीहरूको वितरण, फास्ट फुड, केरा लगायतका तुरुन्तै खान सकिने खालका फलफुलहरू लगायत हामीले वितरण गर्यौँ भने अर्को दिन बिहानैबाटै 9 गतेबाट हामीले मृतक पशु तथा चौपायाहरूको शव व्यवस्थापन गर्ने र जीवित रहेका आगोले डढेका पोलेका जनावरहरूको औषधि उपचार गर्ने कार्य आरम्भ गरिएको थियो भने जीवित रहेका घाँस प्राप्त नगरेका गाईबस्तुका लागि अन्य वडाहरूबाट समेत सार्वजनिक आह्वान गरेर घाँस प्रदान गर्ने काम गरिएको थियो। प्लम्बरहरूलाई पिउने पानी सुचारू गराउन प्रभावित क्षेत्रहरूमा खटाइएको थियो भने बिजुली सुचारू गराउनका लागि पोलबाट घरसम्मका कामहरूका लागि प्रत्येक वडाका इलेक्ट्रिसियनहरूलाई वडा नम्बर 2 र 4 मा केन्द्रीकृत गरेर हाम्रा कार्यक्रमहरू अगाडि बढेका हुन्। त्यसैगरी प्रधानमन्त्री रोजगारमा सहभागी हुनुभएका महानुभावहरूको पनि हामीले छोटो समय उहाँहरूको सहयोग लियौँ। वडा नम्बर 2 सिदुङ्खामा अस्थायी शौचालय र अस्थायी गोठहरू, खुला आकाशमुनि रहेका गाईबस्तुहरूलाई तिरपल, बाँस आदिको अस्थायी गोठ निर्माण गर्ने कार्यमा उहाँहरूको सहयोग हामीले प्राप्त गर्यौँ भने विद्यालय जाने उमेर समूहका बालबालिकाहरू जसले पुरै आफ्नो ड्रेस लत्ता कपडाहरू गुमाउनु भयो, अभिभावकहरू समेत आफूले आफूसँग शरीरमा लगाएको लुगा बाहेक केही बचेन, उहाँहरूका लागि हामीले टेलर व्यवस्था गरेर कपडा सिलाउने कार्यक्रमलाई समेत सुरुवात गर्यौँ। हामीले यसका लागि वडा वडामा सहयोग समिति, वडा अध्यक्षको संयोजकत्वमा सहयोग समिति निर्माण गरेर राहत वितरणका कार्यक्रमहरू अगाडि बढायौँ। हाम्रा विभिन्न सहयोगीहरू जो जिल्लाभित्र, देशभित्र र देशबाहिर हुनुहुन्छ, उहाँहरूले विभिन्न माध्यमबाट हामीलाई नगद त्यस्तै जिन्सी तथा राहत सामग्रीहरू प्रदान गरिरहनु भएको छ। त्यसलाई हामीले गाउँपालिकाको अनुगमन संयन्त्र, एउटा सबै दल रहेको संयन्त्र निर्माण गरी यथासम्भव भएसम्म सबै दलका महानुभावहरू ती स्थलमा पुग्ने, राहत वितरण सामग्री वितरण भइरहेको हेर्ने, अनुगमन गर्ने र वडा वडामा सहयोग समिति मार्फत वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाएका छौँ भने हामीले राहत कोषका लागि इस्मा गाउँपालिकाका जनप्रतिनिधिहरूले एक एक महिनाको सेवा सुविधा बराबरको रकम 5,26,000 जम्मा गरेर त्यसमा कर्मचारी साथीहरूलाई पनि उहाँहरूको पारिश्रमिकबाट केही अंश सहयोग गर्नुहोस् भनेका थियौँ। उहाँहरूले आफ्नो हुन जाने पारिश्रमिकको 5% सबैले सहयोग गर्नुभएको छ। त्यही खातामा हाम्रा सहयोगी दाताहरूले विदेशबाट र स्वदेशबाट नगद क्रमशः जम्मा गर्दै गइरहनु भएको छ, जसलाई हामीले पीडितहरूको राहत, पीडितहरूको घर निर्माणको कार्यमा मात्रै केन्द्रित गर्ने कुरा मैले यहाँहरूको बीचमा राख्न चाहन्छु। अब वर्षा नजिक हुने हुनाले अब केवल 40-45 दिन मात्रै वर्षायाम सुरु हुन बाँकी रहेकोले हामीले जो जो घरबारविहीन हुनुभएका करिब 26 घरहरू हुनुहुन्छ, त्यो मध्ये तुरुन्तै बर्खा अगाडि आवासका लागि निर्माण गर्न अत्यन्त हतारोमा रहनुभएका महानुभावहरूको घर निर्माण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ भएपछि आज कार्यपालिकाको निर्णयबाट नेपाल सरकार, लुम्बिनी प्रदेश सरकार र इस्मा गाउँपालिकाको स्थानीय सरकारले संयुक्त रूपमा पुनर्निर्माणका लागि प्रदान गर्ने 4 लाखका अतिरिक्त हामीले गाउँपालिकाको तर्फबाट प्रत्येक पूर्ण क्षति घर भएका पीडितहरूलाई 1 लाख रुपियाँ थप गर्ने निर्णय गरेका छौँ। पहिलो किस्तामा उहाँहरूलाई 50-50 हजार प्रभावित ठाउँमै कर्मचारी पुर्याएर उहाँहरूको कागजपत्रको काम सम्पादन गरी प्रदान गर्ने र पहिलो तलाको झ्यालसम्म बसालेपछि फेरि दोस्रो 50,000 पैसा चाहिँ उहाँहरूलाई प्रदान गर्ने निर्णय हाम्रो गाउँपालिकाको तर्फबाट भएको छ। भोलिबाट हामी सबै जनप्रतिनिधि, कर्मचारी, स्थानीयवासीहरू, सबै क्लबहरूका महानुभावहरू सबै मिलेर जहाँ जहाँ अहिले भत्किएका घरहरू जलेपछि अवशेषका रूपमा रहेका छन् तिनको व्यवस्थापनको लागि हामी श्रम शिविर खडा गरेर स्वयंसेवकका रूपमा सबै मद्दत पुर्याउँदैछौँ र अब केही दिनमै सबै घर निर्माण कार्य आरम्भ गर्ने गरी हाम्रा कार्यक्रमहरू अगाडि बढेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै हाम्रो धेरै ठाउँहरूमा खाद्यान्न लगायत प्रारम्भिक राहत वितरण भइसकेको छ। हाम्रा पीडित नागरिकहरूलाई हामीले स्थलमै पुगेर हजुरहरूको आवश्यकता के हो भनेर मागमा आधारित आवश्यक सामग्रीहरूका विषयमा पनि उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। उहाँहरूले हाल हामीलाई सामग्री भन्दा पनि घर निर्माणकै चटारो भएको हुनाले अब हामीलाई जस्ता पाता वा घर निर्माणका लागि नगद सहयोग गर्नुहोस् भन्ने कुरा आइरहेकोले मैले सबै सहयोगी दाताहरूलाई सोही अनुसार हामीलाई घर निर्माणका लागि प्रयोग हुने जस्ता पाता अर्थात् टिन वा नगद सहयोग गरिदिनु हुन हाम्रो इस्मा गाउँपालिकाको राहत कोष खातामा जम्मा गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
इस्मा गाउँपालिकाले न्यायिक समितिको क्षेत्रमा उदाहरणीय काम गरेको छ। न्यायिक इजलासको निर्माणदेखि लिएर न्यायिक सम्पादनमा इस्मा गाउँपालिका अब्बल रहेको छ। साथै इस्मा गाउँपालिकाका विकास निर्माणका गतिविधिहरूमा अनुगमन पनि प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी, सिँचाइ, कृषि तथा पशुपालन र सामाजिक सचेतना लगायतका क्षेत्रमा काम गरिरहेको छ। वैशाख 2079मा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो 5 वर्ष कार्यकालको अघिल्लो 2 वर्षको समयमा प्रभावकारी ढङ्गले काम अगाडि बढाएका छन्।